हरेक दिन मानसिक यातना दिन मेरी सानी दिदी मलाई भए नभएको फतुर लगाउँथे। खान बोलाउँदा रिस देखाए झैँ बोल्थे र मसँग बाँच्न न्यु खोजिरहन्थे। मैले कुनै दिन भात खान्न भने, यहाँको भात किन मन पर्थ्यो, देशको जस्तो मिठो भात हो र? आफ्नो हात घोटेर पकाउनु परेपछि थाहा हुन्थ्यो। म तिनीहरूका सामुन्ने कति दिन टिकिरहन सक्थेँ। म आफ्नो घरमा माग्ने भएर खाइरहेको थिएँ र हर बखत तिरस्कार र छेडखानी बाहेक सुन्नु परेको थिएन। ए, त्यो मिम साहेबलाई बोला न, घिच्न आ भन्। के त्यसको होटेल हो? मिम साहेब सुकुला? त्यस्तालाई मिमनी बनाउन पठाएको कुन साइतमा मैले पाइछु। अब त्यसको निम्ति म जेल गइरहँला। मिमनी नै आओस् न मिमनी। यसबाहेक मैले केही सुनिनँ। धैर्यको पनि सीमा हुन्थ्यो। मेरो सानो दिदीको स्वरले मेरो नभएको रिस पनि उठ्थ्यो। मेरी आमाको व्यवहारले मेरो सारा अभिमान सर्प झैँ फडा उठाएर आक्रमण गर्न अग्रसर हुन्थ्यो। मलाई सबको अनुहार चिथोरेर लुछेर धुज्याउन मन हुन्थ्यो, तर म अपमानलाई पिएर बसिरहेकी थिएँ। त्यस्तो यातनालय मेरो घर भइरहेको थियो।